छिन्दाखेरि त अब अलि छिट्टै हुन्छ, छिनेपछि फेरि जोड्नु यस्तै साउले ल्याइदिन्छ क्या हामीलाई। उसमा के भन्छ,
यो कहाँ कुन कुन देश जान्छ यो?
उता विदेश जान्छ भन्छन् क्या र, यहाँबाट अब साउले काठमाडौँ लैजान्छ।
हजुर हजुर। यो के को हो यो धागो?
यो अल्लोको पहाडमा जङ्गलमा हुन्छ,
ए हजुर। तपाईँहरू खोज्न जानुहुन्छ जङ्गल?
उता जङ्गल खोज्न जाने, जङ्गलमा सिस्नो जस्तै हुन्छ, चिल्छ।
ए हजुर।
अब यस्तै कपडाले यस्तै गरेर ओढार्नुपर्छ
ए हजुर। ए के के बनाउँछन् यसलाई?
यसलाई।
हजुर
अब पहिला पहिला अब ओर्ने थैलो भाङ्ग्रा गर्थे के अरे, अहिले फेरि विदेश जान्छ, जिन्स प्यान्ट टी सर्ट यो कटन कपडा हुन्छ भन्छन् के अरे।
हजुर। ए जिन्स प्यान्ट पनि भन्छ।
यसलाई त जिन्स प्यान्ट भन्छ। अनि त्यस
कति यसरी काट्नुहुन्छ दिनको हजुरहरूले?
अब यो काट्नु त यो टाइम पास हो कि, बाख्रा गोला जाँदा काट्ने हो, यो काम नभएको बेलामा काट्ने हो, अनि यो अलि ओरेको बेलामा।
एक्लै हो काम गर्ने कि अरू पनि हुनुहुन्छ यो काम गर्ने सँग?
हजुर।
एक्लै गर्नुहुन्छ कि अरूले नि गर्नु?
ए मान्छे पाइन्न कि यो गर्नलाई यहाँ। अब अस्तिदेखि त थुप्रैले अब यो बनाउँथ्यौँ, आजभोलि अब सबै मौवा टिप्न कता कता जान्छन् के अरे, त्यही भएर अहिले म एक्लै गरिराखेको छु।
हजुर।
उसले काट्दैछ कता गयो मेरो सम्झेनीले।
ए हजुर। सम्झिनी र हजुरले यस्तो गरिरहनु भएको?
अब टाइम पासको काम हो कि बाबु यो त, अब टाइम पास हो भने अब घाममा के गर्ने र, घाममा यसो गरेर अब यो फेरि यो काट्न लगाएको मान्छेहरूले फेरि यो चिसो डल्लाइदिन्छन् कि काटेर, त्यही भएर यो छिने छिनै गर्छ,
ए हजुर। ए सिने सिने गर्छ।
छिन्छ। अब यो धागा पनि
ए
यो पहाडमा कमेरोले पकाएको चाहिँ राम्रो हुन्छ कि रे।
हजुर।
अब यो यहाँ यो एकैचोटि पकाएर अलि नराम्रो भयो भने नराम्रो हुन्छ कि, यो बाहिरको बोक्रा हुन्छ, यो बोक्रा त्यति जाँदैन।
यो के को हो यो? यो डल्लो सिस्नो।
सिस्नो अल्लोको, सिस्नो अल्लो भन्छन् कि सिस्नोको, सिस्नो हो त्यो गुवाले हो, त्यसरी काट्ने हो।
सिस्नोको? ए
ए हजुर।
यो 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 यसरी काट्छन्, यो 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 काट्ने हो यसरी हो।
ए
यसलाई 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 फेरि
ए त्यस्तो हुँदैछ, पछि यो बुनेको जस्तो भयो होइन?
हजुर। ए
हो यस्तै बनाउने हो। यो यस्तो यो यो यस्तै हो, यस्तै हो, यस्तै हो, यस्तै बनाउने।
ए बेर्दै जाँदाखेरि त बटारिन्छ।
यो यस्तै बनाएर ए मोटो भएकोलाई मुखले यसो बनाउने हो, यस्तै ए हो, यस्तै बनाउने, यस्तै यस्तै बनाएर डल्लो बनाउने।
यसको कपडाहरू कुनै तपाईँलाई साउजूले यो लान्छ यो? यसले कुनै कपडा सपडा देखाइन तपाईँले यसले बनाएको?
होइन अब बल्ल यो ल्याएको एक वर्ष हुन लाग्यो,
ए एक वर्षदेखि यो गरिरहनु भयो हजुरले?
एक वर्षदेखि अब यहाँ गाउँ गाउँमा लगेर जो जसले काट्ने मन गर्छन् तिन ल्याइदिने हो।
उहाँले लानुहुन्छ।
अब यो किलोको 300 रुपियाँ ज्याला दिनुपर्छ काट्ने मान्छेलाई, 300 रुपियाँ।
अनि यो ए 300 रुपियाँ।
अब यो लाछी बनाएको, यो लाछी बनाएको फेरि 15 रुपियाँ 20 रुपियाँ दिन्छ कि यस्तो बनाएको डल्लोको होइन, यो लाछी हुन्छ नि, यो यस्तो यस्तो बनाएको
यो लाछीमा के गर्नुहुन्छ अब? लच्छी। ए एउटा डल्लोको? ए
यसको 15 रुपियाँ।
त्यसको किलोको। अब 1 किलो बनायो भने 15 रुपियाँ 20 रुपियाँ।
किलो। यहाँ कतिजनाले यस्तो बनाइरहनु भएको तपाईँहरूले?
यो एरियामा त हामीले मात्रै हो, उता दाङतिर त थुप्रैले बनाउँछ।
ए हजुर।
अस्तिदेखि त यहाँ
यसको यो डल्लोहरू तपाईँहरूले पहाडबाट ल्याउनुहुन्छ कि
होइन, साउले उता पहाडबाट कता कता खरतिर ल्याउँछन्, त्यही भएर यो फेरि पकाउन पर्यो, धुन पर्यो खोलामा, त्यही
खरिदेर?
सबै त्यही डल्ला हो यो।
भएर यो डल्ला हो कि यो यसरी यो मिलाएर उ गर्नु यसो गराएर यो अस्ति म त्यो गाउँबाट काट्ने मान्छेहरूकोबाट ल्याएर आएको कि यो, त्यही भएर यो डल्लालाई लाछी बनाउनु यो यस्तै।
ए ए
त्यही भएर यहाँ अब टाइम पास धान रोप्ने नहुँदासम्म अब यो बनाउनु पर्यो।
ए
ए यस्तै हो, त्यही भएर यो बोरामा हालेर फेरि यो लाछी
ए कति डल्ला तपाईँले यसरी लच्छा बनाउनुहुन्छ
अब बनायो भने त अब यो सिद्धिन्छ, अब 20-25 किलो बनाइन्छ
एक दिनमा?
यो लाछी के।
ए
काट्न त मिनट लाग्छ, काट्न त बिस्तारै त्यो बिस्तारै काट्नुपर्छ। यो पनि अब यो छिन्छ के अरे, त्यही भएर बिस्तारै बनाउनु पर्छ।
खोलेर बाहिर राखिदिएर हुन्न, त्यो त्यसैमा राख्नु।
होइन, यो बाल्टीमा राखेर बनाउने हो के अरे, उता पानीतिर जान्छ, उतातिर पोल्टी।
ए।